समस्या मैले बुझेँ, एकदम गम्भीर रूपमा लाग्छु भने उहाँले मलाई छुट्टै भन्नुभएको थियो, यसपटक पनि भन्नुभएको छ होइन। तर मलाई रवि लामिछानेज्यूप्रति चाहिँ विश्वास थियो, उहाँले गर्नुहुन्छ, अलिकति उहाँलाई थाहा पनि थियो कि सबै कुराहरू, आफूले पनि भोगेको कुराहरू थियो। अब त्यति बेला उहाँको चाहिँ अब पद गएपछि उहाँसँग हामीले गुनासो गर्ने कुरा भएन। अब अहिले तदारुकता जुन तरिकाले अहिले देखाउनु भयो, त्यहाँ तत्कालै डिआई साहबलाई जुन किसिमको निर्देशन उहाँले गर्नुभएको छ, डिआई साहबले पनि फेरि हामीसँग मिटिङ बस्ने र एउटा चाहिँ सम्पर्कको माध्यम समेत उहाँले हामीलाई तोकिदिनु भएको छ। त्यसले गर्दाखेरि यसपटक केही होला कि भन्ने आशा छ।
होला कि भन्ने लागेको छ।
तर माननीय रवि लामिछानेज्यूलाई भेटिएको थियो, उहाँसँग पनि ठ्याक्कै यस्तै भएको थियो, उहाँसँग अलिकति छुट्टै पनि कुरा गर्न पाएको थिएँ, उहाँले पनि गम्भीर रूपमा लिनुभएको थियो। अब दुर्भाग्यवश अब उहाँको पद रहेन, त्यसपछिको कुरा त उहाँलाई हामीले भन्ने कुरा पनि भएन। तर त्योभन्दा अगाडिका गृहमन्त्रीजीहरू जति पनि हामीले भेट्यौँ, हामीले जुन कुरा हामीले खोजेर यहाँ आउँछौँ त्यो कुरा चाहिँ हामीले पाइरहेका छैनौँ। त्यस कारण हामीलाई आशा छ यसपटक सधैँ जस्तो नहोस्, त्यति मात्रै हो।
दोहोरी गीत प्रतिष्ठानले यस्तो खालको विकृति आइरहँदाखेरि किन कानमा तेल हालेर बस्यो, कता गयो अध्यक्ष, महासचिव कहाँ गयो, होइन, गीत सङ्गीतमा लागेकाहरू कता हो, के हो भन्ने खालको क्वेसनहरू गरिराख्दाखेरि हाम्रो संस्था भनेको चाहिँ कुनै पनि अधिकार प्राप्त निकाय होइन। हाम्रो एउटा सामाजिक संस्था हो। हामीले कुनै पनि कसैलाई पनि कारबाही गर्न सक्दैनौँ। हामीले त मात्रै यति हो आग्रह गर्छौँ कि हाम्रो क्षेत्र बिग्रिनु हुँदैन। अति भइसकेपछि सक्दै नसकेपछि कानुनले केही गरेको छैन अथवा राज्यले केही गरेको छैन, तिमीहरूले के गर्छौ भनेर फेरि हामीमाथि नै त्यस्ता खालका साथीहरू चाहिँ हामीमाथि नै हामीसँगै च्यालेन्ज गर्नुभएको हुनाले हामीले राज्यलाई झकझकाउन आएको हो। अब यो पटक पटक आइराखेको हो। 65 सालदेखि यहाँ अगाडि हुनुहुन्छ आदरणीय बद्री पङ्गिनी दाई। बद्री पङ्गिनी दाईको पछि पछि लागेर हामी पनि 65-70 जना बोकेर आएकै हो। अहिले अब म अध्यक्ष हुँदै गर्दाखेरि साथीहरू बोकेर म पनि आइराखेँ।